पूर्वकै प्रसिद्ध स्थान धनकुटाको चौबिसे राजारानीमा पर्दछ। यो भेगलाई झ्वाट्ट हेर्दा चारैतिर पहाडले घेरिएर बीचमा ताल र सम्म परेको सतह हुँदा पोखरा र काठमाडौँको झझल्को दिएको महसुस हुन्छ। पावरक रानी तालले दिनानुदिन पर्यटक भित्राएसँगै थप यो क्षेत्रमा टाढा टाढाबाट घुम्न आउने तराई भेगका जनमासहरू शीतल लिन जुनसुकै मौसममा पनि आउन सक्ने वातावरण बनाउन पावरक रानी ताल निर्माण गर्न आवश्यक देखेर स्थानीयवासी जग्गावालाबाट दिलबाटै निर्माण गर्न सहज वातावरण बनाउन कोशी प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइराला र किङसेफ भेन्चर्सका प्रतिनिधि राजेन्द्र श्रेष्ठको आग्रह जस्ताको त्यस्तै तपाईहरुको माझमा पस्कन चाहन्छु। यो भिडियो हेर्दै गर्नुहोला।
ज्यू, उपाध्यक्षज्यूहरू, हाम्रो समितिका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो काठमाडौँदेखि आउनुभएको लगानीकर्ता राजेन्द्र सर, सम्पूर्णमा हार्दिक अभिवादन गर्दछु। हामीले अघि सरले भन्नुभयो जस्तै लगानी सम्मेलनमा परियोजनाहरू सोकेसिङ गरेका थियौँ। त्यो मध्ये यहाँबाट राजा यो चौबिसे गाउँपालिकाबाट चाहिँ यो परियोजना पठाइएको थियो। यो चाहिँ निजी क्षेत्रले सार्वजनिक साझेदारीमा अगाडि बढाउने भनेर हामी अगाडि बढ्यौँ। हामी अब धेरैचोटि म त यो धनकुटातिर पनि गइन्थ्यो धेरै, होइन? अघि सरले महालक्ष्मी भन्नु, त्यतातिर पनि धेरै गएको छु, होइन? अनि यो भेडेटार त आउँदै जाँदै गरियो, धेरै गरियो। त्यो भेडेटारको जुन अहिले टावर छ नि, त्यो के अरे हाम्रो स्काई वक, त्यो प्रदेश लगानी प्राधिकरण हामीले नै अगाडि बढाएको, हाम्रै इनिसिएसनबाट गरेको परियोजना हो। त्यो भएपछि अलिकति हामी हौसियौँ, किन भन्दाखेरि त्यसले अहिले राम्रो गरेर चाहिँ यहाँलाई पनि जानकारी होला। यसपालि झन्डै 9 करोड जतिको कारोबार गर्न लागेको छ, सकिरहेको छ। 9 करोड जतिको एक वर्षमा कारोबार भनेको राम्रो कारोबार हो। अनि अझ त्योभन्दा पनि राम्रो ठाउँ चाहिँ यहाँ देखेपछि ल यसमा अगाडि बढौँ भन्यो। अब मेयर साहब एकदमै तातेर लाग्नु भएको छ। अब हामीले अस्ति सरसरी अलिकति यहाँ भ्रमण गरेर हेर्दाखेरि यो राजाताल, अनि त्यसपछि एउटा त्यो साइफन गर्ने पनि कुरा भएको छ, अनि यो हाम्रो के अरे यो झरना अनि माथि टावर, अनि यहाँ केबल कार, धेरैवटा सम्भावनाहरू देखेको छु। अलिकति त्यो मैले अस्ति त पाएको थिइनँ, अहिले हेर्दाखेरि यो उसले सन्दकपुरले पनि यस्तै बनाएर रहेछ कि त्यो पर्यटकीयको, मैले सन्दकपुर जाँदा देखेको थिएँ। हामीले हेर्दाखेरि विराटनगरबाट नजिक, भन्दा मधेसबाट नजिक, चिसो हावापानी भएको, ताल भएको एरिया र सम्पूर्ण कुरा यसो डाँडा छ, ताल छ, झरना छ, होइन? अझ अहिले यो बाटैमा पऱ्यो भने हाइवेमा पऱ्यो नि त, भोलि यो हाइवे त अझ विकसित भएर जान्छ भन्दाखेरि सम्भावनाहरू एकदमै धेरै छन्, प्रशस्त छन् यहाँका सम्भावनाहरू। अब यो सम्भावनाहरूलाई चाहिँ कसरी उजागर गर्ने? अब सम्भावना मात्रै भएर पनि त्यसमा लगानी चाहियो, लगानी जसले लगानी गर्छ त्यसले फेरि पर्यटक पनि ल्याउनु पऱ्यो। यो सब अनि राजेश सरलाई चाहिँ देखाइसकेपछि नेक्स्टमा चाहिँ हामी एक दिन अथवा दुई दिन, अघि उपाध्यक्षज्यूसँग कुरा भइरहेको थियो, एक दिन दुई दिन बस्ने गरी यो एरियालाई भित्रका कतिलाई चाहिँ हामीले जोड्न सक्छौँ। किनभने एकचोटि आएर भेडेटार जस्तो, भेडेटारको चाहिँ कस्तो भने भिजिटर हुँदो रहेछ कि, बिहान आउँछन् त्यो चढेर बेलुका फर्किने, एउटा त्यही चढ्ने भनेको त्यही स्काइवाक चढ्ने, यसो त्यहाँ होटेलमा खाजा साजा खाने, खाना खाएर फर्किने धेरै छन्, राति बस्ने धेरै कम, त्यो इन्डियनहरू मात्रै आउँछन्। यहाँ चाहिँ आइसकेपछि एउटा प्याकेजमा कमसेकम 5 दिन 6 दिन 7 दिनको प्याकेज लिएर आएर 6 दिन बसिदियो भने त आम्दानी पनि त्यही हिसाबले बढ्ने भएकोले त्यो हिसाबले हामी खोजिरहेको छौँ यहाँ। त्यसकै एक्सप्लोर गर्न उहाँ सर चाहिँ बिचमा चाइना पनि गएर आएको आइ हुनुहुन्छ, उहाँ गरेको गरे हुनुहुन्छ चाइनिजसँग कन्भर्सेसनमा हामी छौँ। हामीले जुन किसिमले यहाँहरूको सहयोग सद्भाव, विशेष त हाम्रो अध्यक्षज्यूको उपाध्यक्षज्यूको जुन किसिमको सहयोग सद्भाव पाइरहेछौँ, यहाँहरूले अझ चाँडो चाँडो गर्नुभयो। अब जुन हाम्रो माननीयज्यू, हाम्रो निरन माननीयज्यू त अफिस पनि अस्तिकोपल्ट आउनुभएको थियो, होइन? अनि दुई चिजमा जहिले भेटे पनि कुरा गर्नुहुन्छ, कहाँ पुग्यो तपाईँको प्रोजेक्ट, कहाँ पुग्यो भनेर। अनि हामीलाई पनि मजा आइरहेछ कि हामीलाई खोजिदिने मान्छे पनि हामीलाई पनि काम गर्न मजा आउने त हो नि, होइन? त्यो भएर अलिकति हामी एकदमै अरू ठाउँमा भनौँ न, झन् एक महिनामा हामी तिनचोटि आइसक्यो है, तिनचोटि आइसक्यो। त्यो हिसाबले पनि हामीलाई पनि तपाईँहरूले हौसला दिएपछि हामीलाई काम गर्न सजिलो हुने हो कि। र जुन किसिमले अहिले हाम्रो अध्यक्षज्यूबाट उपाध्यक्षज्यूबाट आइरहेछ त्यसलाई चाहिँ हामी अगाडि बढाइरहेछौँ कि। र सकेसम्म अब अहिले अब यो एउटा भिजिटमा अलिकति सरले हेर्नुहुन्छ, धेरै कुरो थाहा पाएपछि आइडिया भएपछि अनि हामी सर्वे पठाउने के के जुन तपाईँहरूको पनि यता जग्गाको कारोबारहरू मिलेर आउँछ, सर्वे पठाउने र हामी आशा गर्छौँ कि हामी दसैँ तिहारपछि चाहिँ यसलाई सर्वे अगाडि बढाएर अथवा मिल्यो भने दसैँको अगाडि चाहिँ भने दसैँ तिहारको बिचमा पनि हुनसक्छ, सर्वे अगाडि बढाएर अगाडि बढाइहाल्ने स्थितिमा छौँ। अनि माथि हामीले अघि भर्खरै मुख्यमन्त्रीको पनि फोन आइरहेको थियो मलाई, चाँडो गर्नुहोस् भन्दै हुनुहुन्थ्यो, चाँडो गर्दैछौँ हामीले चाहिँ। अस्ति बिचमा तपाईँहरूलाई चाहिँ सर्वेको लागि अनुमति दिने भनेर बोर्डले निर्णय गरिसकेको छ। जति परियोजना अस्ति छानिएर आएका परियोजनाहरू 51वटा परियोजना छानिएर आएका छन्, त्यसलाई सर्वे अनुमति दिनु भनेर बोर्डले निर्णय गरेको छ। अब सर्वे अनुमति दिनुभन्दा अगाडिका प्रक्रिया हामी गर्दैछौँ अहिले। जस्तो पेपरहरू मिलाउनु पऱ्यो, सरकारीको त कागज मिलाउनु पऱ्यो, सबै कुरो कागज नगरिकन काम गर्न सकिँदैन होइन। त्यसै कारण त्यो कागज सागज मिलाउँदैछौँ हामी पनि, अब यहाँबाट पनि हजुरले मिलाउँदै हुनुहुन्छ। र आशा गरौँ दसैँ र तिहारको बिच नभए तिहारपछि हामी सर्वेलाई अगाडि बढाइदिन्छौँ। 3 महिना लाग्ला, 3 महिना जतिमा हामी सक्छौँ। अनि त्यसपछि चाहिँ अन्य जुन सरकारी प्रक्रियाहरू पुरा गरेर हामी निर्माणमा जान्छौँ। र यहाँको सम्भावना चाहिँ धेरै नै देखाएको छ क्या हामीले, यति नजिकैको ठाउँ सम्भावना धेरै छ र धेरै लामो समय लुकेर बसेछ क्या। अब एनिवे यहाँहरूको जुन सहयोग समर्थन छ नि, यो यसैलाई टेकेर हामी अगाडि बढ्छौँ। सरहरू सहयोग जुन हिसाबको आएको छ यसैलाई कन्टिन्यू गरौँ। र अब यो कार्यक्रम यहाँ सकिएपछि, सकिने बित्तिकै हामी भन्न खोजेको यो यतापट्टिको तपाईँहरूको पेपरको सबै कुरो सकिएपछि हामी परियोजनालाई अगाडि बढाउँछौँ। परियोजनामा प्रब्लम छैन हामीलाई। चान्चुन हामीले हेर्दाखेरि झन्डै झन्डै 80 करोडदेखि 1 अरब जति लगानी हुँदो रहेछ सबै हेर्दाखेरि, सायद त्यो होला अथवा त्योभन्दा कम बढी त त्यही छेउछाउ 1 अरब जतिको लगानी गर्नुपर्ने स्थिति देखिरहेछ। ठिकै छ, त्यसमा प्रब्लम छैन। ब्याङ्कहरूसँग पनि कुरा गरिरहेछौँ, सबैतिर कुरा भइरहेछ, लगानीकर्ता उहाँ सरले भन्नुभएछ। खालि प्रोजेक्टलाई चाहिँ कसरी लिएर जाने, अब त्यसमा चाहिँ यहाँहरूकै फिडब्याक चाहियो। अनि हामीले यहाँ धेरै कुरा त थाहा पाउँदैनौँ, किनभने तपाईँको ठाउँ हो, कहाँ के कसको महत्त्व के छ भन्ने कुरा हामीलाई जानकारी पनि हुँदैन। यहाँहरूले हामीलाई सल्लाह सुझाव दिँदै जानुहोस् अथवा गाइड गर्दै जानुहोस्, हामी पछि पछि हिँड्छौँ। अब आज चाहिँ हामी यति नै भनौँ, अनि त्यसपछि अघिल्लो पछिल्लो भेटमा अलिक बढी हामी कुरा गर्न सक्छौँ। धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद छ आजका प्रमुख अतिथि कोशी प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशकज्यूलाई। उहाँहरूले जुन खालको इनिसिएसन लिनुभएको छ र अहिले जुन खालको चासो र जुन खालको तदारुकता देखाइदिनु भएको छ, यसको लागि हामी आभारी छौँ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। र अब यसपछि म थोरै आफ्नो कुराहरू राखिदिनु हुनको लागि योभन्दा अब आजका अतिथि जो किङसिप भेन्चर्सबाट लगानी गर्नुहुन्छ राजेन्द्र श्रेष्ठज्यू, उहाँले अब यहाँ मात्रै होइन, योभन्दा अगाडि अन्य ठाउँमा पनि लगानी गर्नुभयो होला, पक्कै पनि छ। त्यसो हुँदा त्यहाँको प्र्याक्टिसहरू केही हुनसक्छ, अनुभवहरू होइन। त्यस्तै गरेर अब यहाँको फिल्ड त सायद हेर्नु भएको छैन, तथापि केही कुराहरू उहाँले पक्कै पनि सुन्नुभएकै छ, देख्नुभएकै छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसो हुँदा उहाँको चाहिँ हामीबाट आशा के हो, अपेक्षा के हो होइन, उहाँको प्रमुख चासोको विषयहरू के हुन्, यी लगायतका कुराहरू राखिदिनु हुनको लागि म आजका अतिथि किङसिप भेन्चर्सका लगानीकर्ता राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि डाक्टर एस सरोज कोइराला, कोशी प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशकज्यू, यस गाविसका अध्यक्षज्यू तथा यस यो राजारानी गाउँपालिकाका अध्यक्षज्यू तथा यस चौबिसे गाविसका उपाध्यक्षज्यू, अध्यक्षज्यूहरू, विभिन्न वडाका अध्यक्षज्यूहरू तथा संयोजकज्यूहरू र सदस्यज्यूहरू, स्थानीय महानुभावहरू, सर्वप्रथम त मलाई यहाँ यस कार्यक्रममा बोलाएर स्वागत गरिदिनु भयो। यस कार्यक्रममा चाहिँ यहाँ चाहिँ परिचय गर्ने मौका पनि पाएँ र केही बोल्ने अवसर दिनुभएकोमा हाम्रा अध्यक्षज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँ मैले चाहिँ धेरै लामो कुरा नगरौँ होइन। आज के भने अब मेरो लगानीकर्ता चाहिँ अहिले सरले भन्नुभयो विभिन्न विशेष कारणले गर्दा उहाँ फर्किनु पर्ने भएको हुनाले म अहिले आइरहेको छु। र मैले अहिले चाहिँ के गर्छु भन्दाखेरि उहाँलाई चाहिँ मैले आफैले भिजिट गरिसकेपछि मैले चाहिँ एउटा प्रोजेक्ट एउटा बनाउँछु, कन्सेप्ट बनाउँछु, यसलाई यसरी डेभलप गर्न सकिन्छ, यसको सम्भावना यो यो छ, अहिलेसम्म चाहिँ के छ भन्दाखेरि मैले भनिसकेपछि मैले रिकमेन्ड गरेको प्रोजेक्टहरूमा उहाँले नाइ भन्नुभएको छैन, होइन? त्यति आत्मविश्वास चाहिँ मसँग छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हेरिसकेपछि मलाई बढी अझ आइडिया होला र मैले अलिअलि कल्पना त मैले गरिसकेको छु, यसमा केही डेफिनेटली केही न केही गर्न सकिन्छ र यो ठाउँ चाहिँ नि पर्यटकीय चाहिँ दृष्टिले अति नै प्रचुर सम्भावना भएको यो प्रदेश नै एक्चुअली भन्नुपर्दाखेरि सगरमाथादेखि लिएर अब हलेसीदेखि लिएर धेरै छ यहाँ। यो अब मन्दिरहरू पनि त्यत्तिकै छ, बाराही मन्दिर होइन, तालहरू तलाउहरू त्यत्तिकै छ यहाँ। त्यसले गर्दाखेरि अहिले चाहिँ तत्कालै मैले चाहिँ एउटा हलेसीको लागि पनि केबल कारको लागि पनि मैले प्राधिकरणसँग एउटा सम्झौता गरिसकेको छु। त्यहाँ अब केबल कार प्लस अरू चाहिँ रिजोर्टहरू पनि एउटा बनाउने त्यहाँ चाहिँ एभरेस्ट भ्यू टपमा चाहिँ हाम्रो योजना छ। त्यसपछि बेतनी यो तालमा पनि सरले नै गर्नुभएको, मलाई रिकमेन्ड गर्नुभएको, सरसँगै म गएँ। त्यहाँ पनि असाध्यै राम्रो, धेरै नै एरिया, धेरै नै गर्न सक्ने। अनि मैले चाहिँ त्यहाँको मैले प्रेजेन्टेसन गरेँ कि त्यहाँको यसरी बनाउन सकिन्छ भनेर अस्ति चाइना जाँदा प्रेजेन्टेसन गर्दाखेरि मलाई चाइनिज मेरो चाहिँ साथीहरूले भने, ओहो म किन चाइनामा जन्मेँ, म किन नेपालमा जन्मिनँ भनेर उहाँले त्यति चाहिँसम्म भन्नुभयो कि उहाँलाई त्यति राम्रो लाग्यो है। त्यो त म त आर्किटेक्ट होइन, म त डिजाइनर पनि होइन, खालि मैले चाहिँ यसो देखेको छ कि यसरी गर्न सकिन्छ, डिफ्रेन्ट ठाउँको गरेर त्यसलाई फोटोलाई मैले राखेर चाहिँ यसरी डेभलप गर्न सकिन्छ भनेर भन्दाखेरि उहाँले चाहिँ त्यसरी उहाँले चाहिँ प्रशंसा गर्नुभयो। त्यस कारणले गर्दाखेरि गर्न सक्ने ठाउँ प्रशस्त छ। खालि हामीलाई के चाहियो भन्दाखेरि प्रदेश सरकारबाट त पूर्ण समर्थन हामीले पाएको छौँ। सरकारले नै उहाँले चाहिँ उहाँको मार्गनिर्देशनले नै मैले चाहिँ काम गर्नलाई मैले चाहिँ यो बढी चाहिँ मलाई यो हौसला मिलेको उहाँकै कारणले हो। अब मलाई चाहिँ नि स्थानीय तौरबाट पनि यहाँहरूले मलाई सहयोग, मेन कुरा के भन्दाखेरि लगानी ठुलो कुरा होइन, लगानीको लागि चाहिँ छ, तर स्थानीय सहयोग भएन भने असाध्यै गाह्रो हुन्छ, सबभन्दा जटिल कुरा। हामी चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ प्लानिङ चाहिँ हाम्रो सोचाइ के छ भन्दाखेरि सरकारलाई पनि एकदमै राम्रो होस् होइन, सरकारलाई एकदमै ऊ गरेर चाहिँ गर्न साथ प्रोजेक्ट विवादमा पर्छ, स्थानीय जनतालाई के पनि फाइदा छैन, सरकारलाई पनि के पनि आफ्नो मात्रै फाइदा हेर्न थाल्यो भने त्यो प्रोजेक्ट विवादमा पर्छ। त्यो हामी गर्दै गर्दैनौँ। हामी भन्छौँ सरकारलाई पनि राम्रो होस्, स्थानीय जनतालाई पनि एकदमै राम्रो होस् र लगानीकर्तालाई पनि उसको रिटर्नको चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, लगानीको सुरक्षित भनौँ न, सुरक्षा।
ग्यारेन्टी, रिटर्न ग्यारेन्टी, सुनिश्चितता।
मैले लगानी गरेँ यसको केही रिटर्न मैले पाउँछु, मैले लगानी डुब्दैन भन्ने कुरा यति मैले उसले चाहिँ मैले चाहिँ सेक्योर्ड भयो भने, ऊ निश्चित भयो भने चाहिँ नि त्यसपछि प्रोजेक्टहरू धेरै नै गर्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूको चाहिँ यसबाट सभाबाट पनि मलाई चाहिँ मैले एउटा आत्मविश्वास मलाई के भयो भने यहाँहरूको समर्थन अवश्य नै हामीलाई प्राप्त हुनेछ र हामीले प्रोजेक्ट मात्रै होइन कि यहाँको गाविसको विकासको लागि आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट के गर्न सक्छौँ हामीले, यो कुरा पनि हामीलाई यहाँबाट अलिकति हामीलाई चाहिँ यो हामीले बताइदिनु भयो भने यहाँको समस्याहरू र यहाँको अहिले हाम्रो प्राइभेट लेभलबाट पनि र अलि चाहिँ गभर्मेन्ट लेभलबाट, गभर्मेन्टबाट पनि म सहयोग ल्याउन सक्छु। मैले बाटोमा पनि त्यो कुरा गरिरहेको थिएँ, टाइम लाग्ला, निजी क्षेत्र छिटो हुन्छ, कुनै संस्थाबाट छिटो हुन्छ भने गभर्मेन्टबाट टाढा चाहिँ अलिक टाइम लाग्छ। तर के भने हामीले चाहिँ गर्न लागेको चाहिँ प्रोजेक्ट मात्रै होइन कि अरू यसको सेरोफेरोमा अरू विकास पनि के गर्न सकिन्छ भने त्यसको लागि पनि हामी तयार छौँ होइन। यसमा कसरी हामी मिलेर जान सक्छौँ, सबैको जित होस्, विन विन सिचुएसन भन्छौँ हामी। काम गर्ने भनेकै सबैलाई फाइदा हुने गरी काम गर्यो भने त्यो चाहिँ स्थायित्व हुन्छ, त्यो प्रोजेक्ट सक्सेस हुन्छ, अदरवाइज प्रोजेक्ट हुँदैन। अब मैले काठमाडौँमा पनि मैले धेरै प्रोजेक्ट गर्न लागेँ महानगरपालिकासँग मिलेर, तर त्यहाँ के भयो भन्दाखेरि सरकार एकातिर छ, मेयर एकातिर छ, अब अरू उपमेयर एकातिर छ, वडा अध्यक्ष एकातिर छ, गर्दाखेरि मैले कुनै पनि प्रोजेक्ट मैले गर्न सकिनँ। अदरवाइज मैले त्यहाँ निकै निकै ठुलो मैले लगानी मैले ल्याइसकेको हुन्थेँ अहिले। त्यस्तो चाहिँ नहोस् यहाँ चाहिँ। यदि त्यो भएन भने हामीलाई यहाँको चाहिँ समर्थन प्राप्त भयो भने हामी धेरै नै यहाँ आयोजनाहरू यहाँ हामी गर्ने। यो फेरि मलाई सहिलो के छ भने कोशी प्रदेशमै मेरो अरू प्रोजेक्ट भएको हुनाले एउटै टाइममा मैले सबै प्रोजेक्ट मैले भ्याउन सक्छु कि एउटै टिमले सबै काम गर्न सक्छ। मलाई टाइमको पनि बचत, मलाई पैसा पनि बचत हुन्छ, त्यो बेनिफिट मलाई छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ केही न केही गरौँ है भन्नेमा चाहिँ म एकदमै भित्री मनदेखि नै लागि परेको छु त्यसमा। अब यति भनेर वक्तव्य टुङ्ग्याउँछु।
धन्यवाद छ किङसिप भेन्चर्सका लगानीकर्ता तथा आजका अतिथि राजेन्द्र श्रेष्ठज्यूलाई। रोपनीको त्यहाँ 1000 रुपियाँ दिइराखेको भन्ने म बुझ्छु। र उहाँहरूले के भन्नुहुन्छ भने होइन, सेयर पायौँ भने चाहिँ कति पाउँछौँ होला त, कति जति हुन्छ होला वर्षमा, मेरो यति छ होइन। अथवा लिजमा लिनुभयो भने चाहिँ लिज चाहिँ एक रोपनीको कति दिनुहुन्छ होला वर्षमा भन्ने कुरा एउटा, कति चाहिँ दिनुहुन्छ होला। अब कतिपयसँग यो विषयमा निकै बेर के हुन्छ, छलफल हुन्छ होइन। अब हामीले के भन्छौँ भन्दा होइन, अब यो चाहिँ उहाँहरूको पछि डिपिआर गर्नुहुन्छ, त्यसपछि प्रोजेक्टेड आउँछ, प्रोजेक्टेड आएपछि उहाँहरूले पछि चाहिँ अब यति यति हामी दिन सक्छौँ है भनेर उहाँहरूले भन्नुहुन्छ। अब अहिले यो चाहिँ हामीले भन्न सक्दैनौँ भन्छु होइन। अब यहाँहरूको अरूतिरको प्र्याक्टिस हुनसक्छ, हामीले फल्ना ठाउँमा हामीले यसरी दिएको छौँ, यति दिएको छौँ भन्ने कुरा यहाँहरूसँग हुनसक्छ। त्यो कुरा छ भने यहाँहरूले राखिदिनु होला भन्ने म अनुरोध गर्छु। त्यस्तै अर्को क्वेसन के उठ्छ भने अनि यो कुन कम्पनी रहेछ होइन, यसले कहाँ कहाँ काम गर्दैछ, के के काम गर्छ, कस्तो कम्पनी रहेछ यो होइन, यसको यो कम्पनीको चाहिँ हेड अफिस कहाँ छ, यसले कहाँ कहाँ के के गर्दैछ, अरू यसको प्रोजेक्ट कहाँ कहाँ हो, यसले कुन कुन प्रोजेक्ट सक्सेस गरिसक्यो, कुन कुन बाँकी छ, के छ, अलिकति त्यो पनि बुझ्नु पाउँ भन्ने अर्को जिज्ञासा उठेको पाइन्छ। अर्को जिज्ञासा भनेको लगानीकर्ताहरू त हुनुहुन्छ, नेपाली मात्रै हुनुहुन्छ कि विदेशी पनि हुनुहुन्छ कि होइन, विदेशी हो भने कहाँ कहाँको हुनुहुन्छ होइन, को को हुनुहुन्छ होला, मेनली लगानीकर्ताहरू को को होला भन्ने कुरा अर्को जिज्ञासा उठेको पाइएको छ। त्यसै गरी अर्को जिज्ञासा भनेको चाहिँ अघि प्रमुख अतिथि कार्यकारी निर्देशकज्यूले भनिसक्नुभयो, प्रमुख कार्यकारी निर्देशकज्यू जग्गा खरिदको कुरा है। अब यो म आफूलाई चाहिँ यो जटिल विषय हो भन्ने म बुझ्छु आफूले बुझ्दा। अनि मेरो त जग्गा खरिद गरिदिए पनि हुन्थ्यो नि, खरिद गरिदिनु चाहिँ गर्नुहुन्न होला होइन। त्यो सवालमा चाहिँ अलिकति हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै हामीले कन्भिन्स गर्दाखेरि चाहिँ यो त सेयरमा बस्नुहोस् न होइन, सेयर भनेको त सुनको अन्डा दिने पोथी पो त, तपाईँ सेयरमा बस्नुहोस्, तपाईँ रहन्जेलसम्म तपाईँले त्यसको चाहिँ नि मुनाफा पाइराख्नुहुन्छ होइन, तपाईँ पछि तपाईँका सन्ततिले पनि यही पाइराख्ने हो, आखिर तपाईँको जग्गा तपाईँकै नाममा रहिरहन्छ भन्ने तरिकाबाट हामीले सकेसम्म कन्भिन्सिङ गरिराखेका छौँ। तर यो विषयमा पनि थोर बहुत कहीँ कहीँ कुरा चाहिँ उठेकै छ होइन, यस्तो कुराहरू पनि छन्। त्यसपछि अर्को कुरा चाहिँ के उठ्छ भने मेरो त जम्मा भएको राजारानीमा भएको जग्गा त्यही तालभित्र हो जहाँ डुब्नेवाला छ। त्यहाँ डुबेपछि मेरो जग्गा सबै के हुन्छ, डुबिजान्छ। अब जसको डुब्छ र माथि पनि रहन्छ उसको त तल डुबेपछि माथिको मूल्याङ्कन बढ्छ, उसलाई त त्यता पनि फाइदा हुने भयो। मेरो त भएको जग्गा जति त सबै डुबिजाने भयो नि त, मैले त अर्को फाइदा त लिन पाइनँ। त्यसो हुँदाखेरि मेरो चाहिँ जग्गाको मूल्याङ्कन प्रक्रिया फरक हुन्छ कि हुँदैन, भ्यालुएसन फरक हुन्छ कि हुँदैन, उस्तै तरिकाबाट गर्ने कि मेरो चाहिँ अलिक फरक भ्यालुएसन गरिदिने, यी यस्ता खालका सवालहरू चाहिँ प्रायः जग्गा धनीसँग भेट्दा यी सवालहरू चाहिँ मैले आफूले चाहिँ सम्झेको, यी सवालहरू धेरै उठेका छन् होइन। अब यी सवालभन्दा बाहेक पनि अब यहाँहरूले सम्झिनु भएको छ भने राखिदिनु होला। अब यी सवाल।
पनि हाम्रो प्रतिवेदन अनुप सरले प्रस्तुत गर्नुभएको छ। यो निकै मिहिनेत गरेका छौँ हामीले। यहाँ चौबिसे गाउँपालिकाभित्र रहेका जग्गादाताहरूसँग त यहाँ यताउति भेट हुने नै भइगयो, तर बाहिर रहनुहुने चाहिँ जग्गादाताहरूसँग उहाँहरूको घरमै पुगेर उहाँहरूले तोकेको ठाउँमा पुगेर हामीले पटक पटक आग्रह अनुरोध गर्दाखेरि उहाँहरू सकारात्मक हुनुभएको छ। मलाई लाग्छ सुरुमा हामीले यो कार्यक्रमको आङ्कलन गरिराख्दाखेरि यति साह्रो सहजता हुन्छ जस्तो लागेको थिएन, तर हामीले आशा गरे भन्दा पनि राम्रो चाहिँ प्रतिफल पाएका छौँ। हामीले कहिले कहिले गाडीमा जाँदाखेरि समितिसँग केही अभियानमा जाँदाखेरि हामीले पहिलोचोटिको चाहिँ मान्छेसँग चाहिँ कस्तो कुरा आउँछ, उहाँले चाहिँ आजको सायद चाहिँ राम्रै छ भन्दै पनि छलफल गर्छौँ कि हामीले। सायद राम्रो छ, हिजो अस्तिको दोस्रोचोटिको अभियानमा त 100% नै हामीले पुरा सफलता हासिल गरेका छौँ। जतिजनासँग भेट्न गएका थियौँ उहाँहरूले भेट गर्नुभयो र सबैले ओके गरिदिनु भयो।
गर्दा गर्दा 92-94 वर्षको एकजना पाएको एकजना जग्गादाताले त हामीले आशीर्वाद पनि दिनुभयो, ल राम्रो गर नानी, तिमीले एकदम राम्रो कामको थालनी गरेछौ, म त दिइहाल्छु, बेच्न पनि दिन्छु, त्यो फ्रिजमा पनि दिन्छु, सेयरमा पनि दिन्छु, जे जे भन्छौ त्यसमा दिन्छु भनेर भन्दाखेरि बहुत खुसी लाग्यो होइन। त्यसले गर्दा अब कमै मात्रै हाम्रो चाहिँ यो तपाईँको चाहिँ डिपिआरको लागि अनुमति दिने अथवा त्यो जुन काम छ थोरै मात्रै छ, त्यो पनि हामी छिटै छिटै सक्छौँ भन्ने नै हामीले आशा गरेका छौँ। अब यो कार्यक्रम, यो योजनालाई जति हामीले आङ्कलन गरेका छौँ, यस्तो भइदिए हुन्थ्यो उस्तो भइदिए हुन्थ्यो भन्ने कुरा भन्दा पनि मलाई चाहिँ के लाग्छ भने जहाँ लगानीकर्ताले एउटा उद्देश्यका साथ आउनुभएको हुन्छ, त्यसले गर्दा हामीभन्दा पनि धेरै उहाँहरूको बुझाइ हुन्छ भन्ने मलाई लाग्दछ। तथापि पनि भोलि यहाँ नगरीले आउने ऐतिहासिक कुराहरूदेखि लिएर अन्य कुराहरू जसले समुदायले चाहेका कुराहरू पनि उहाँले समाधान गर्नुहुन्छ नै भन्ने लाग्छ। सरले अघि एउटा कुरा गर्नुभयो, अत्यन्तै मेरो पनि मन छुयो। सरहरूले जे कुरा गर्नु, हामी कसैलाई चित्त दुखाएर यो प्रोजेक्ट गर्दैनौँ, सबै विन विन, सबैले आत्मबोध हुने गरी मात्रै हामी काम गर्छौँ। अहिले हाम्रो पनि हेराइ त्यो हो, हामी यहाँ जबरजस्ती हामी चाहिँ डिपिआर गर्ने पक्षमा छैनौँ। त्यही भएर पहिलोचोटि चाहिँ हामी तपाईँ सल्लाह गरेरै चाहिँ हामीले कमसेकम डिपिआर गर्नको लागि पनि अनुमति लिउँ। भोलि अनुमति नलिकन अर्काको जग्गामा डिपिआर गरौँ भनेर चाहिँ इत्यादि चाहिँ नहोस् भन्ने तरिकाले हामी लागिरहेका छौँ। सरहरूले पनि त्यही एउटा सुझाव पनि दिनुभएको छ, अत्यन्तै खुसी लाग्यो। र अर्को कुरा जग्गा बेच्ने तिन थरी भनौँ, अहिले हामीले भेट्दाखेरि अघि अनित सरले भन्नुभयो, जति पनि हामी अनुभव गरेका कुराहरू उहाँले प्रश्न पार्नु भएको छ। एउटा अहिले चाहिँ हामीले अलिकति गाह्रो लागेको कुरा चाहिँ केही मात्रै भन्नुपर्छ, केही चाहिँ मेरो जग्गै बिक्री गर्छु भन्ने पनि भन्नु, तर हामीले जग्गा चाहिँ किन्छौँ भन्ने कुरा चाहिँ हामीले राखेका छैनौँ। किनभने सबैले फेरि जग्गा बेच्नै भइदियो भने भोलि गएर त्यो पनि असम्भव होला कि, अन्तिममा त्यस्तो केही दुई चारजना भइदियो भने त त्यो पनि सहज होला भनेर हामी दुईवटा मात्रै विकल्प गरेका छौँ। त्यो पनि अब हामीले उहाँहरूसँग भर्सक यो दुईवटा विकल्प छ, अरू चाहिँ बारे अरूको कुरा चाहिँ अब पछि डिपिआर गर्नुभन्दा अगाडि फेरि पनि हामी छलफल गर्छौँ, उहाँहरूसँग हामी सोधनी गर्छौँ, उहाँहरूको के जवाब आउँछ त्यति बेला छलफल गरौँ पनि भन्नेसम्म चाहिँ गरेका छौँ। मलाई लाग्छ अहिलेको प्रगति हामीले जुन एउटा अभियान चालेको छौँ त्यो एकदमै राम्रो सकारात्मक दृष्टिकोणले तौरले अगाडि बढेको छ। यो एउटा खुसीको कुरा पनि छ जस्तो हो भन्ने मलाई लाग्दछ। अब विशेष गरेर अब यो हामी यो औपचारिक कार्यक्रम सकेपछि खानाको व्यवस्थापन अतिथिज्यूहरूलाई हामी गरेपछि मोटामोटी थोरै यसको चाहिँ भौगोलिक अध्ययन गरेर उहाँहरू फर्किनुहुन्छ। अब राजेश सरको त एयरपोर्टबाट फोन पनि आयो भन्ने कुरा छ। त्यसले गर्दाखेरि अब सरहरू गए तापनि अब हाम्रो जुन बाँकी रहेको अभियानहरू हामी निरन्तर चलाउँछौँ र प्रदेश लगानी बोर्ड, प्रदेश सरकार, स्थानीय सरकार बिचको तारतम्यता मिलाउनको लागि एउटा समन्वय समिति जो हामीले गठन गरेका छौँ त्यो मेरै अध्यक्षतामा छ। पूर्व अध्यक्षज्यूहरूलाई पनि हामीले राखेका छौँ। र सहजीकरण समिति चाहिँ आदरणीय अगम थापा जो पहिले पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ, उहाँको अध्यक्षतामा हामीले गरेका छौँ। यसको निरन्तर रूपमा हामी समन्वय र सहजीकरण गरेर यसलाई अगाडि बढाउने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ। यो म यहाँलाई जानकारी गर्न चाहन्छु र आजको यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने प्रदेश लगानी बोर्डका कार्यकारी निर्देशक एवं लगानी कर्ताबाट आउनुभएका आदरणीय राजेन्द्र सरप्रति गाउँपालिकाको तर्फबाट, दुइटै समन्वय समिति सहजीकरण समितिको तर्फबाट यहाँ आम नेपाली के अरे चौबिसेवासी जनताको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै मेरो भनाइ।